सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा म र मेरो युट्युब च्यानल रिस्टार्ट भिडियो नेपालको तर्फबाट नमस्ते, अन्यगास्यो। म हुँ तपाईहरूकै साथी र तपाईहरू मेरो साथी र तपाईको सपना पुरा गर्ने कुरामा मैले निरन्तर रूपमा यस्तो प्रकारको भिडियोहरू लिएर आइ नै रहनेछु। र अहिलेसम्म तपाईहरूले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन, मलाई थाहा छ, र सब्स्क्राइबको बटन दबाइहाल्नुहोस् है त। अब जताततै तपाईहरूले हल्ला पाइसक्नुभयो कोरियन भाषाको फर्म खुल्यो, खुल्दैछ भन्ने कुरामा, हैन? खुल्यो पनि। र अब कोरियन भाषाको इक्जामको लागि तयारी कसरी गर्ने भन्ने कुरा पनि तपाईको मनमा खेलिरहेको छ, हैन? कुन सेक्टरमा खुल्ने होला भन्ने कुरा पनि तपाईको मनमा दिमागमा यी कुराहरू घुमिरहेको छ। तपाईको मनको, तपाईको मुटुको धड्कन पनि अहिले बढिरहेको छ र धड्कन बढ्न पनि आवश्यक छ। आजभन्दा केही समय पहिला तपाई नै हो कोरियन भाषाको फर्म कहिले खुल्छ भनेर आत्तिरहने, छटपटिरहने, होइन? कोरियन भाषाको फर्म खुल्यो भने त मैले राम्रोसँग तयारी गर्ने थिएँ भन्ने पनि तपाई नै हो। त्यो भएर अब तपाईको पढाइको क्षमतालाई निकै नै तीव्र रूपमा बढाउन आवश्यक छ, किनकि तपाई सफलताको ढोकामा पुगिसक्नुभयो, किनकि तपाईको अब सपना पुरा हुन लागिसक्यो। तपाई अब सपना पुरा गर्ने क्षणमा आइसक्नु भएको छ। तपाईको घर परिवारलाई जुन प्रकारको आशा देखाउनु भएको थियो, तपाईप्रति तपाईको घर परिवारले जस्तो प्रकारको आशा देख्नु भएको थियो, त्यो आशा अब पुरा गर्ने समय आइसकेको छ। कतै तपाई फेरि पनि अल्छी त गर्नुभएको छैन? अल्छी नगर्नुहोस्। तपाईको सपना अब पुरा हुनेवाला छ। तपाई अब निद्रालाई गायब पार्नु पर्नेछ। केही समयको निद्रा गायब पार्दैमा आफ्नो सपना पुरा हुन्छ भने, आफू सफल भइन्छ भने, आफ्नो घर परिवारलाई आशाबाट खुसीमा परिवर्तन गर्न सकिन्छ भने, आफ्नो घर परिवारको आर्थिक अवस्था राम्रो बनाउनको लागि अगाडि बढ्न सकिन्छ भने तपाई अब पछि नहट्नुहोस्, तपाई अघि बढ्नुहोस्, अझै मेहनत गर्नुहोस्। ओहो, 2-4 घण्टा नसुत्दैमा के हुन्छ र? केही पनि हुँदैन। तर तपाई केही समयपछि जब असफल हुनुहुन्छ, त्यसपछि 2-4 घण्टाको निद्रा त यतिकै नै गायब हुनेछ। तपाई निदाउन खोज्दा पनि निद्रा आउने छैन। हो, तपाईले केही कुरा सपना देख्दा पनि तपाईको दिमागमा सपना आउने छैन। ओहो, म त सधैँभरि हार मान्ने हो कि, मेरो सपना सधैँ टुट्ने हो कि, मैले जति मेहनत गरे पनि सधैँ म पछि नै हट्ने पर्ने हो कि भनेर धेरै कुराहरू दिमागमा घुम्नेछ। तपाईले आफ्नो मेहनतलाई अहिलेदेखि नै अघि बढाउनुहोस्। ओहो, कुन कुन सेक्टरमा फर्म खुल्ने होला, कति धेरैले भर्ने होला, यो कुरा तपाईले दिमागमा नघुमाउनुहोस्। तपाईले चाहिएको मात्र एउटा कोटा हो र एउटा कोटा मैले पुरा गर्छु भन्ने कुरा तपाईको दिमाग र मनमा हुन आवश्यक छ। ओहो, इन्स्टिट्युटको सरहरूले भन्नुभएको छ कमान्डो क्लास लिनुहोस्, एकै पटकमा पास हुनुहुन्छ। तपाईको लागि अब बुलेट क्लास हुँदैछ, तपाईलाई एकै पटकमा पास गर्ने गरी तपाईलाई हामीहरूले पढाउँछौँ भन्दैमा अब सरहरूको कमान्डो बुलेट क्लास ल्याउँदैमा पास हुने होइन। तपाईलाई घोटेर खुवाए पनि, घोटेरै पिलाए पनि पास हुने होइन। जबसम्म तपाई मेहनत गर्न छोड्नुहुन्न, जबसम्म तपाईले मेहनत गर्नुहुन्छ नि, तपाईलाई कुनै पनि प्रकारको बुलेट क्लास होस्, चाहे तपाईले कमान्डो क्लास होस्, केहीको आवश्यक पर्नेवाला छैन। तपाईसँग वरिपरि अहिले जुन प्रकारको कोरियन भाषाको बुक छ नि, त्यही बुक पढ्नुहोस्। नयाँ बुक जति सक्नुहुन्छ त्यति धेरै रिभिजन गर्नुहोस्, लिसनिङ सुन्नुहोस् अनि पुरानो बुकको लिसनिङहरू पनि सुन्दै जानुहोस्। ओहो, कोरियन भाषामा कसरी पढ्ने हो 16-17 घण्टा भनेर मुखले मात्र बोलेर पढ्न पर्छ भन्ने छ र? छैन। 20वटा अब त्यहाँ हामीले पढेर दिने हुन्छ, 20वटा सुनेर दिने हुन्छ। आधा आधा हो नि, आधा पढेर आधा सुनेर। तपाईले ओहो जति सक्नुहुन्छ पढ्नुहोस्, मुखले पढ्नुहोस्। अनि जब तपाईको मुख थाक्छ आँखाले हेरेर पढ्नुहोस्, अनि आँखा जब थाक्छ कानले सुनेर पढ्नुहोस्, किनकि तपाईको सपना अब पुरा हुँदैछ। केही समयपछि फेरि पनि निराशा नछाउला भन्न सकिँदैन। ओहो, सबै मान्छे पास हुन्छ भनेर म भन्न खोजेको होइन, तर तपाईले यदि मेहनत गर्नुहुन्छ भने अझै पनि समय बाँकी छ, तपाईले सक्नुहुन्छ। मैले सक्छु, मैले गर्छु, म सफल हुन्छु भन्ने हो भने तपाईले सक्नुहुन्छ। र केही समय तपाईले आफ्नो निद्रालाई गायब पार्नु पर्नेछ। तपाईले केही समय आफ्नो हिम्मत बढाउनु पर्नेछ, आफ्नो मनलाई दह्रो बनाउनु पर्नेछ। कि कतै अहिलेसम्म धेरै समय खेर फालिरहनु भएको त छैन? अन्जान साथीहरूसँग घुलमिल हुँदै, ओहो, अनावश्यक कुराहरूमा यत्तिकै समय बर्बाद त पारिरहनु भएको छैन?
होसियार हुनुहोस्। अब तपाईँको हरेक समय मात्र तपाईँको सफलताको लागि दिनुहोस्, तपाईँको मेहनतको लागि दिनुहोस्। तपाईँले आफ्नो मात्र सपना होइन, घर परिवारको आशा पनि तपाईँले जित्नुहुनेछ। आफ्नो सफलताको साथसाथै आफ्नो भविष्यको सबै अवस्था नै तपाईँ परिवर्तन गर्न सक्नुहुनेछ। र तपाईँ केही समयसम्म धेरै कुराहरूबाट तपाईँ टाढा हुनुभयो भने, तर होइन, ओहो यता पनि समय दिनु पर्यो, उता पनि समय दिनु पर्यो, ओहो मैले जब गर्दैछु, ओहो म घरमा काम गर्दैछु, घरको काम गर्दै पढ्दै गर्नुपर्छ, जब गर्दै पढ्दै गर्नुपर्छ। हो, अब तपाईँले ऋण खोजेरै पढ्नुहोस्, तर पढ्नुहोस्। ओहो अब तपाईँको यो मौका गुम्यो भने अर्को मौका आउनको लागि फेरि पनि 2 वर्ष कुर्नुपर्नेछ र 2 वर्ष, 1 वर्ष, 2 वर्ष गरेर फेरि 5 वर्ष त यत्तिकै जानेछ, तर सफलता हात पर्ने छैन। त्यो भएर अहिलेको मौका तपाईँले गुमाउनु हुँदैन। कदापि पनि तपाईँले अहिलेको मौका गुमाउनु भयो भने फेरि पनि तपाईँ 2 वर्षसम्म फेरि पनि तपाईँ दुखी हुँदै बस्नुपर्नेछ। तपाईँ सँगै पढेको साथी सफल हुनेछ। तपाईँ सँगै पढेको साथीले लाखौँ कमाउँदा तपाईँले लाखको ब्याज कसरी तिर्ने भन्ने कुरा दिमागले सोच्दै बस्नुपर्नेछ। त्यो भएर तपाईँ पछि नहट्नुहोस्। यो तपाईँको लागि निकै नै महत्त्वपूर्ण अनि मूल्यवान समय हो। यो समयको तपाईँले निकै नै सदुपयोग गर्नुहोस्। तपाईँले यो समयको सदुपयोग गर्नुभयो भने तपाईँको सपना अवश्य पनि पुरा हुन्छ। तपाईँले देखेको, तपाईँले हराएका हरेक रहरहरू फेरि पनि फिर्ता आउनेछ। होइन भने उही पुरानै कुरा असफलताले पिरोल्दा मन दुख्नेछ। घर परिवारबाट पनि अब हेर्ने दृष्टिकोण नै फरक हुनेछ। ओहो छिमेकीहरूले गरेका ती गफहरू, ओहो त्यो त के सफल हुन्थ्यो भनेको कुरालाई फेरि पनि त्यही कुरा दोहोरिँदै जानेछ। तपाईँको पारिवारिक अवस्था, तपाईँको पारिवारिक सम्बन्ध, आर्थिक अवस्था, तपाईँको मानसिक अवस्था, हरेक अवस्था खराब हुँदै जानेछ। खराब बनाउने होइन, तपाईँले राम्रो बनाउँदै जाने हो। तपाईँले जसरी भए पनि यस पटकको मौका तपाईँले गुमाउनु हुँदैन, सफल हुनुपर्छ। र अहिलेसम्म तपाईँले जति धेरै कुरा सोच्नुभयो, ओहो असफल हुने हो कि, फर्म कति खोल्ने हो, कति कोटा हो, कतिजनाले भर्ने हो, केही कुरा नसोच्नुहोस्। मेरो पढाइ पुगेको छ कि छैन, मैले अझै के कुरा पढ्न बाँकी छ भन्ने कुरा तपाईँले दिमागमा राखी आफ्नो पढाइलाई निरन्तर रूपमा अघि बढाउनुहोस्। र अहिलेसम्म तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र छिट्टै नै 10,000 सब्सक्राइबर फ्यामिली मेम्बर भएको देख्ने मेरो चाहना पक्कै पनि पुरा गरिदिनु हुनेछ भन्ने पनि आशा राखेको छु। र तपाईँको सपना पनि छिट्टै सफल होस् र तपाईँको सफलता पनि छिट्टै हात परोस्, तपाईँको आशा सपना हरेक कुरा पुरा हुँदै जाओस् भन्दै तपाईँको यो अहिलेको अवस्थालाई अझै पनि राम्रो हुँदै जाओस् भनेर भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। हस् त, यो भिडियोदेखि म बिदा हुन चाहन्छु। यस्तै यस्तै प्रकारका भिडियोहरू चाहिँ म लिएर आउने नै छु। तपाईँको मन टुट्दा, तपाईँको आशालाई निराशामा परिवर्तन हुँदै गर्दा तपाईँलाई फेरि पनि हिम्मत दिनको लागि म अवश्य पनि आउनेछु। रिस्टार्ट विनोद नेपाललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। 감사합니다।